पीडितको आँसु पुछ्न सडकको धुलोमै ओर्लिए गृहमन्त्री सुधन गुरुङ।
नापेको होइन, भूमि मन्त्रालयको एकजना मान्छे हुने त्यसमा फेरि त्यो एकजना मान्छे पनि भयो। अब अर्को कुरा आयो, तपाईँहरूको फेरि ब्याज ब्याङ्कबाट ट्रान्सफर भएको छ कि छैन, त्योसँग साँच्चीको पैसा थियो कि थिएन तपाईँलाई दिने बेलामा।
समस्याको जरो उखेल्न गृह मन्त्रालयलाई दिए कडा निर्देशन।
एउटा टिम चाहिँ मिटर ब्याजको लागि भनेर गृह मन्त्रालयको अन्तर्गतमा एउटा विशेष टिम एउटा गठन गरिदिन्छु। त्यसमा गृह मन्त्रालयको सहसचिवले नेतृत्व गर्छ। अनि त्यसमा चाहिँ हाम्रो एसएसपी, एकजना एसएसपी हुन्छ।
वर्षौंदेखिको अन्याय अब इतिहास बन्ने पक्का।
ठगेको छ, मलाई धम्काएको छ, मलाई यस्तो गरेको छ, उस्तो गरेको छ भने 100मा 100मा मात्र फोन गरिदिनु होला, म 100मा भनिदिन्छु। त्यो आउने बित्तिकै त्यो मान्छेलाई कुन ठाउँबाट हो त्यही ठाउँबाट हामी उठाउँछौँ।
मिटर ब्याजको चपेटामा परेर न्यायको खोजीमा सडकमा उत्रिएका हजारौं नेपालीको पीडामा मलहम लगाउन यति बेला गृहमन्त्री सुधन गुरुङ सक्रिय भएका छन्। लामो समयदेखि न्यायको पर्खाइमा रहेका र आफ्नो थाथलो छोडेर काठमाडौँतर्फ पैदल यात्रा गरिरहेका पीडितहरूलाई भेट्न उनी आफै बीच बाटोमै पुगेका छन्। 6 दिनको कठिन पैदल यात्रा गर्दै बाराको निजगढ आइपुगेका पीडितहरूसँग मङ्गलबार आज उनी आफैले प्रत्यक्ष भेटघाट गर्दै उनीहरूको समस्या गम्भीरतापूर्वक सुने। सामान्यतया मन्त्रालयका कोठाभित्रै सीमित रहने सरकारी अधिकारीहरूको शैलीभन्दा फरक सुधन गुरुङको यो उपस्थितिले पीडितहरूमा नयाँ आशाको सञ्चार गरेको छ। निजगढ काठमाडौँका लागि हिँड्न लागेका पीडितहरूलाई स्थानीय प्रहरी मार्फत रोकेर उनीहरूसँग छलफल गर्ने वातावरण मिलाउन आफैमा एउटा सकारात्मक सङ्केत हो। केही बेरपछि घटनास्थलमा पुगेका सुधन गुरुङले पीडितहरूको गुनासो सुन्दै सरकार समस्या समाधानका लागि पूर्ण रूपमा तयार रहेको समेत प्रतिबद्धता जनाए। उनले कुनै पनि समस्या बाँकी नराख्ने अठोट गर्दै थप मागहरू लिखित रूपमा पेश गर्न पीडितहरूलाई आग्रह नै गरे। आफू 2-4 दिन यही क्षेत्रमा रहने र सकेसम्म समस्या यहीँबाट हल गर्ने उनको भनाइले पीडितहरूलाई थप राहत महसुस भएको छ। यद्यपि वर्षौंदेखि आश्वासन मात्र पाउँदै आएका पीडितहरूका लागि यो पटकको प्रतिबद्धता कतिको व्यावहारिक बन्ला भन्ने कौतूहल पनि उत्तिकै छ। आन्दोलनका अगुवा मनोज पासवानले भने झैँ यसअघि धेरै पटक वार्ता र सहमति भए तापनि कार्यान्वयन नहुँदा पीडितहरू अविश्वासको घेरामा छन्। त्यसैले उनीहरूले अब अर्को वार्ताभन्दा पनि यसअघि बनेका आयोगहरूले तयार पारेका प्रतिवेदन सार्वजनिक हुनुपर्ने बटम लाइन राखेका छन्। पीडितहरूको मागलाई जायज ठान्दै गृहमन्त्री सुधन गुरुङले तत्कालै गृह मन्त्रालयमा फोन गरेर मिटर ब्याज सम्बन्धी अध्ययन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न कडा निर्देशन दिए। यो कदमले धेरै वर्षदेखि थन्किएका फाइलहरू अब बाहिर आउने र दोषीहरू कानुनी दायरामा आउने अपेक्षा गरिएको छ। राज्य संयन्त्रले जनताको समस्यालाई कति गम्भीरतापूर्वक लिन्छ भन्ने कुराको परीक्षण अब सुरु भएको छ। प्रतिवेदन सार्वजनिक नभएसम्म आन्दोलन नरोक्ने अडानमा रहेका पीडितहरू अब सरकारको अर्को कदमको प्रतीक्षामा छन्। यदि आजै प्रतिवेदन सार्वजनिक भएन भने भोलि बिहानैदेखि पुनः काठमाडौँतर्फको पैदल यात्रा जारी रहने उनीहरूको स्पष्ट चेतावनी छ। अघिल्ला सरकारका पालामा गौरीबहादुर कार्की, तेजबहादुर कार्की र बाबुराम रेग्मीको संयोजकत्वमा 3वटा छुट्टा छुट्टै आयोग गठन भएका थिए। दुर्भाग्य जसमध्ये गौरीबहादुर कार्की आयोगले मात्रै प्रतिवेदन बुझाएको छ भने अन्य दुई आयोगका प्रतिवेदन अझै अज्ञात छन्। यस्तो अवस्थामा सुधन गुरुङले देखाएको सक्रियताले अब बाँकी रहेका प्रतिवेदनहरू पनि सार्वजनिक हुने र मिटर ब्याजको समस्याको जरो उखेलिनेमा धेरैको विश्वास छ। त्यसो त पछिल्लो समय सुधन गुरुङ जहाँ पीडितहरू छन् त्यहाँ पुग्ने र तत्काल समस्या समाधान गरिहाल्ने कार्यशैलीका कारण निकै चर्चामा पनि छन्। उनको यो सक्रियताले प्रशासनिक ढिलासुस्तीको अन्त्य गर्दै छिटो न्याय दिने प्रक्रियालाई तीव्रता दिएको छ। सडकको धुलोमा उभिएर जनताको पीडा सुन्ने र तत्काल एक्सनमा जाने उनको यो कदमले सिंहदरबारको पहुँच अब निमुखा जनताको घर दैलो र सडकसम्मै पुगेको सन्देश दिएको छ। पीडितहरू यति बेला प्रतिवेदनको प्रतीक्षामा छन्। उनीहरू भन्छन्, हामी न्याय चाहन्छौँ, आश्वासन होइन। सुधन गुरुङले देखाएको यो उदारता र दृढताले पक्कै पनि मिटर ब्याजको जालोमा फँसेका हजारौं परिवारको भविष्य निर्धारण गर्नेछ। प्रतिवेदन सार्वजनिक भएपछि त्यसकै आधारमा थप वार्ता गर्ने र समस्याको स्थायी समाधान खोज्ने प्रतिबद्धता दुवै पक्षबाट व्यक्त भएको छ। यो केवल एउटा आन्दोलनको अन्त्य मात्रै नभएर यो अन्याय विरुद्धको विजयको सुरुवात पनि हुन सक्छ। सुधन गुरुङको यो उपस्थितिले सरकारको उपस्थिति र उत्तरदायित्वलाई पुनः एकपटक पुष्टि गरेको छ। वर्षौंदेखि अन्याय सहेर बसेका पीडितहरू अब न्यायको नजिक पुगेका छन्। सुधन गुरुङको यो सक्रियताले मिटर ब्याज जस्तो सामाजिक अपराधको अब अन्त्य हुने पक्का देखिएको छ। सरकारले साँच्चीकै पीडितको आँसु पुछ्ने काम गर्छ भने यो नै वर्तमान सरकारको सबैभन्दा ठूलो सफलता हुनेछ। अब सबैको नजर प्रतिवेदनमा छ र न्यायको प्रतीक्षामा छ। सुधन गुरुङको यो कदमले प्रशासनिक काम कारबाहीमा नयाँ आशा जगाएको छ। उनले देखाएको तदारुकताले अब मिटर ब्याज पीडितहरूले कानुनी र व्यावहारिक रूपमै न्याय।
पाउने बाटो खुलेको छ। अन्याय विरुद्धको यो लडाईँमा सरकार र पीडित पक्ष एकाकार हुनु नै समस्याको अन्त्यका लागि पहिलो खुड्किलो हो। अब छिट्टै नै पीडितहरूले आफ्नो सम्पत्ति फिर्ता पाउनेछन् र मिटर ब्याजीहरूले सजाय भोग्नेछन् भन्ने कुरामा सबै ढुक्क देखिन्छन्। सुधन गुरुङको यो सक्रियताले गर्दा अब वर्षौंदेखिको अन्याय इतिहास बन्ने कुरामा कुनै शङ्का रहेन।